नेपाली काङ्ग्रेस, एमाले, माओवादीका समानुपातिक सांसदहरू तपाईहरूले देख्नु भएको छ नि, उनीहरूले संसदमा भाषण गरेका, बोलेका, लेखेर दिएको चिज पनि पढ्न नजानेका त्यस्ता सांसदहरू पठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू देख्नु भएको छ नि, को छ कमजोर? तपाईँले देख्नु भएको छ कमजोर को छ? कोही छैन नि। कस्ता खालका सांसद चाहिन्छ भन्ने कुरो थाहा पाउनु भयो नि। त्यही भएर अब 2084 सालमा तपाईँहरूले मत परिवर्तन गर्नुहोस्, एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मौका दियौँ। कस्ता कस्ता सांसद जाने रहेछन्, कस्तो कस्तो काम गर्ने रहेछन् देश र जनताको लागि भनेर 5 वर्ष हेरौँ क्या। त्यस पछाडि तपाईँलाई केही भन्नु पर्दैन, तपाईँले अर्को चुनावमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै भोट दिनुहुनेछ, देश र जनताको लागि काम गरेको देख्दाखेरि। त्यही भएर अब हामी काङ्ग्रेस, एमाले, माओवादी भनेर नबसौँ। देश र जनतालाई विकासमा लाने हो भने मत परिवर्तन गरौँ। यही भन्न चाहन्छु सम्पूर्ण नेपालीहरूलाई।